पारिजातको फुलबाट धुप कसरी बनाउने भनेर एउटा टिप्स लिएर आएको छु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामीले धेरै फुल टिपेर जम्मा गरिसक्यौँ। यसको प्रोसेस सबै अन्तिमसम्म हेर्नु। यहाँ चाहिँ बाबा र मैले एक बास्केट टिपिसक्यौँ। अब चाहिँ यसलाई चाहिँ के कसरी गर्ने भन्ने तरिकाहरू, प्रोसेसहरू देखाउनेछु। अन्तिमसम्म हेर्नुहोला साथीहरू। आज त हामीले दुई बास्केट अनि झोलामा पनि लिएर आएका छौँ। ल, यति भएको छ है हाम्रो आजको पारिजातको फुल। गाइज, आज चाहिँ एकदमै धेरै भएको थियो। हेर्नु त, दुई बास्केट अनि त्यसपछि यहाँ झोलामा पनि छ, सपिङ ब्यागमा पनि। म तपाईँहरूलाई देखाउने छु है। ल हेर्नुहोस् है, यसलाई चाहिँ पहिला भित्र हामीले यसको बास्नालाई प्रिजर्भ गर्नको लागि यसरी हामीले घरभित्र नै घाममा नसुकाइकन यसरी घरभित्र नै सुकाउनु पर्ने हुन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ, यो सबै आज टिपेको हो। यो फुल आज टिपेको। ल गाइज, यो चाहिँ हाम्रो तेस्रो दिनको हो। ऊ त्यहाँ छ हिजो जम्मा गरेको। र यो चाहिँ आज हामीले टिपेर लिएर आएको यो फुल हो। ल हेर्नुहोला, पारिजातको फुल है। यसमा पनि झोलामा पनि छ। ल यति जम्मा गर्यो। यसलाई पनि अब हामीले भित्रै सुकाउने हो।
यो सबै पारिजातको बोटहरू हो। यसको फुल चाहिँ अहिले सिजन छ साथीहरू, यति धेरै झर्छ कि हैन। तर यसको हुन त यहाँ एउटा विश्वास छ कि यो फुल चाहिँ हामीले बोटमा चाहिँ रुखमा चाहिँ टिप्नु हुँदैन, यो झरेको फुलहरू नै प्रयोग गर्नुपर्छ भगवान्लाई। यो शिवजी भगवान्को एकदमै प्यारो फुल हो हैन, उहाँलाई एकदम मनपर्छ। र यसको बासना यस्तो हुन्छ कि साथीहरू हैन, यस्तो मिठो बासना आउँछ कि यसको चाहिँ यही बासनालाई चाहिँ हामीले प्रिजर्भ गरेर चाहिँ धुप बनाउने हो। तर आज चाहिँ मैले यसलाई घाममै सुकाएँ, किनकि मैले दुई दिनको जुन अलि धेरै थियो त्यो चाहिँ मैले कोठामा नै सुकाइसकेको थिएँ आधा जति। अब त्यसलाई चाहिँ घाममा सुकाउने हो योसँगै मिसाएर। र यहाँ चाहिँ यो त्यो पारिजातको फुलसँग चाहिँ हामीले यस्तो यो म्यारीगोल्डको यो फुल पनि मिसाएर चाहिँ बनाउन सक्छौँ। यो नै हाल्नुपर्छ भन्ने त छैन, तर बासना जति पनि बासना आउने फुलहरू छ त्यो फुलहरूलाई हजुरहरूले मिक्स गरेर त्यसमा मिसाएर पनि गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले यो के भन्छ म्यारीगोल्डको फुल लिएको छु। यसलाई पनि अब सुकाउने छौँ हामीले, सानसानो टुक्रा टुक्रा पारेर यसलाई चाहिँ सुकाएपछि घाममा मजाले सुकाएपछि यसलाई पनि कुटेर त्यसमा मिक्स गर्नेछौँ है त। हेर्दै जानु होला प्रोसेस।
सो गाइज, सुकेपछि यतिको भयो, यस्तो चुरुम चुरुम भएको छ। अब यसलाई चाहिँ कुट्नुपर्छ। यता चाहिँ हामीसँग दालचिनीको पात पनि रहेको छ र यो रहेको छ हाम्रो अस्तिको यहाँ जम्मा गरेको हो, के भन्छ पारिजातको फुल होइन। यस्तो चुरुम चुरुम भएको छ कि, तर यसलाई चाहिँ अब म कुट्ने छु, कुटेर तपाईँहरूलाई देखाउने छु है त यसको धुलो। अर्को हामीसँग यहाँ रहेको छ कपार धुप। कपार धुप यो चाहिँ जलाउनलाई सहयोग गर्छ, यसलाई पनि पिस्नुपर्छ। र यसमा छ अर्को साल धुप, यो पनि मिसाउनुपर्छ साथीहरू। सबैभन्दा पहिला चाहिँ हामी यो दालचिनीको पातले चाहिँ पिस्नेछौँ है त। हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ म यहाँ दिदी घर आएको छु, तपाईँहरूलाई मैले धुप बनाएर देखाउँदैछु।
साथीहरू, यहाँ मलाई दिदीले सिकाउनुहुन्छ। मलाई चाहिँ यो यस्तो आउँदैन, यो बनाउन चाहिँ आउँदैन, त्यही भएर मैले चाहिँ दिदीसँग आइडिया लिँदैछु। दिदीले मलाई यहाँ देखाइराख्नु भएको छ इक्जाम्पल, फर्स्ट इक्जाम्पल। र यो कटिङ पनि राम्रोसँग गर्नुपर्ने रहेछ, त्यसैले कटिङको लागि, पेपर कटिङको लागि चाहिँ भेनाजुले चाहिँ बनाइराख्नु भएको छ। हाम्रो भेनाजुले काटेर रेडी गराएर दिनुहुन्छ, भित्र काट्दै हुनुहुन्छ। त्यो काटेको प्रोसेसमा नि म देखाउने छु हजुरहरूलाई, हेर्दै जानु होला। आज हामी आले दिदीबहिनीहरूले यो बाटेको धुप बनाउँदैछौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै जानुहोला र केही आइडिया पनि लिनुहोला। हामीले आफैले पनि घरमा बनाउन सक्छौँ बाटेको धुप है।
सो गाइज, मैले चाहिँ यहाँ सिक्दैछु। अलिकति मलाई चाहिँ बटार्न चाहिँ अलिक अप्ठ्यारो लाग्यो, नजानेर होला। दिदीले चाहिँ मजाले बटारिराख्नु भएको छ, मलाई सिकाइराख्नु भएको छ यस्तो गर भनेर। मैले चाहिँ अलिक जानिराखेको छैन। फेरि यो पेपरहरू पनि यो नेपाली पेपर हो नि त, नेपाली कागज, अनि त्यो यो च्यातिने डर पनि अलि हुने कि अलिक कमजोर हुँदो रहेछ। अनि मलाई चाहिँ अलिकति आएन, इजी फिल भएन मलाई यो गर्न, अलिकति गाह्रै लाग्यो। एनिवे फर्स्ट टाइम हो मेरो चाहिँ यो। यसरी बनाउँदाखेरि चाहिँ आफैले जानी नजानी बनाएपछि त किन्नु नि पर्दैन है यसरी। त्यही भएर तपाईँहरूले पनि यस्तो फुलहरू छ भने खेर नफाल्नु होला। युज गरिसकेको फुलहरू, भगवान्लाई चढाइसकेको फुलहरूबाट पनि तपाईँले यसरी धुप बनाउन सक्नुहुन्छ है। र यसरी पारिजातको फुलहरू पनि कलेक्ट गरेर चाहिँ जम्मा गरेर गर्न सक्नुहुन्छ। कति पारिजातको फुलहरू झरेर पनि खेर गइराखेको हुन्छ है। दिदीले चाहिँ यहाँ मजाले गरिराख्नु भएको छ। सो गाइज, तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? एकदमै राम्रो इन्फर्मेटिभ भिडियो रहेको थियो तपाईँहरूलाई है। राम्रो लाग्यो भनेदेखि होइन, प्लिज एउटा सब्सक्राइब गरिदिनु साथीहरू है। र लाइक कमेन्ट पनि सेयर, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई एकदमै काम लाग्ने बेला बेलामा चाहिँ मैले काम लाग्ने इन्फर्मेटिभ भिडियो पनि लिएर आउने गर्दछु। यो पनि एकदमै काम लाग्ने हुन्छ। हस् त, अर्को भिडियो भेटौँला। हस् त, बाई।